गर्दछौँ। र सबैभन्दा ठुलो कुरो सफा पोखरा बनाउनको लागि मेकानिकहरूले जति गरेका छन् त्यसलाई अझै निगरानी गरेर संस्था र ओडाको सहयोगले हरेक मेकानिकहरूको ग्यारेजमा वर्कसपमा गएर महिनाको एकचोटि कमसेकम एउटा सचेतना कार्यक्रम र मेकानिकहरूको ग्यारेज सरसफाइ गर्ने यसरी हो भनेर सिकाउनको लागि हामी गण्डकी अटो मेकानिकल एसोसिएसनका कार्य समिति र ओडाका केही जनप्रतिनिधिहरू गएर हामीले त्यसरी गर्न सक्यौँ भने मेकानिकहरूलाई अलिकति केही कुरा सिकाउन सकिन्छ भन्ने उहाँलाई निवेदन गरेर यसको लागि उहाँले समय र तालिका बनाउनुहुन्छ भन्ने आशा छ। र यसै गरी अलिकति ओडासँग जोडिएर काम गरेको हिसाबले उहाँलाई एउटा प्रस्ताव पनि राख्न चाहन्छु मैले। ओडाले हरेक क्रियाकलापहरूको लागि बजेट विनियोजन गर्न सक्नुहुन्छ। हामी मेकानिकहरूको लागि एउटा तालिमको लागि हामीले या कुनै बाहिर जिल्ला भ्रमण गर्नुपर्ने विषयमा या कुनै पनि चिजमा उहाँलाई हामीले पत्र राख्छौँ र उहाँले हामीलाई साथ दिनुहुन्छ भन्ने पूर्ण आशा नै गरेको छु मैले। यसै गरी मेकानिकहरूको घाइते उसको लागि अघि उहाँले भन्नुभयो, ओडाले भन्दा पनि हामीले चाहिँ बाहिर अरू हस्पिटलहरूसँग जसरी हामीले समन्वय गरेर काम गरिरहेका छौँ, अघि उहाँले ल्याउनु भएको कुरा एकदम सान्दर्भिक कुरा छ। त्यो कुरालाई हामीले मध्यनजर गरी ओडालाई जति सक्दो छिटो मेकानिकहरूको हामीले त्यो डाटा उपलब्ध गराइदिएर कसरी यो जीवन बिमा गराउन सकिन्छ र नेपाल सरकारबाट पाउने सेवा सुविधा मेकानिकहरूले नै उपलब्ध गर्न सक्छन् भन्ने कुरोमा म अध्यक्ष र यो संस्थाका अहिलेको कार्य समिति पूर्ण सम्पूर्ण कार्य समिति टोलीको तर्फबाट उहाँलाई मैले यो पनि प्रस्ताव राख्छु कि हामीले त्यो सम्पूर्ण कुराहरू उपलब्ध गराउँछौँ, कसरी हुन्छ, के गरी जाँदाखेरि उचित हुन्छ, उहाँहरूको सल्लाह सुझावमै हामी अगाडि बढ्नेछौँ। र यसै गरी अर्को छ, अहिले हाम्रो मेकानिकहरूलाई अलिकति अप्ठ्यारो परेको कुरो चाहिँ हामीले 2000 तिरिरहेका थियौँ ओडालाई, नगरपालिकालाई। मेयर साहबसँग धेरैचोटि हामीले बसेर यो विषयमा सल्लाह गऱ्यौँ। अहिले एक्कासी हाम्रो 12,000देखि 18,000 परेको छ। म 18,000 परेको छु भने अलिकति सानो एरियामा बसेका साथीहरू 12,000मा 8,000मा छौँ। यो कुराहरू चाहिँ मेयर साहबले धेरैचोटि ध्यान आकर्षण नै गराएको, पत्रै लगेर नि
बाल घरवाला
फोहोर कर
ए त्यसलाई दर्ता दर्ता अहिले पठाउनु पर्छ।
नवीकरण संस्थाको यो विषयमा चाहिँ हाम्रो 16 नम्बर वडाका वडा अध्यक्षलाई नै हामीले पत्र बुझाएर महानगरपालिकामा मेयर साहबलाई पनि धेरैचोटि भेटि नै सकेको र त्यो काम हाम्रो अझै पनि हुन नसकेको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो यहीँ हाम्रो घरमै भएको हामीसँगै जतिखेर नि भेट हुने हाम्रा वडाका पिता हुनुहुन्छ, वडा अध्यक्ष हामीसँगै यहाँ हुनुहुन्छ रुद्रनाथ बराल सरसँग हामी समन्वय गरेर उहाँले दिएको सल्लाह सुझावलाई लिएर अगाडि बढ्छौँ र उहाँले हाम्रो मेकानिकहरूको लागि यसरी साथ र सहयोग दिनुहुन्छ भन्ने आशा लागेको छ कि भोलिको दिनमा मेकानिकहरूसँग जुन हामीले मैले अस्ति नै प्रतिबद्धता जनाएको थिएँ, काम गर्दै जाँदाखेरि समस्याहरू आएको कुराहरूमा जनप्रतिनिधिहरूले सजिलैसित उहाँहरूले त्यसलाई समस्याको हल गर्न सक्नुहुन्छ, त्यो सल्लाह सुझाव पनि उहाँहरूले दिनुहुन्छ भन्ने आशा पनि बोकेको छु।
राजस्वमा पठाउनु यो संशोधन गर्नुपर्छ कि
र यसै गरी सबैभन्दा ठुलो कुरो त अब हाम्रो उहाँलाई राख्नुपर्ने मैले बुँदागत कुराहरू राखेँ, बाँकी रहेको कुराहरू उहाँलाई हामी छिटै नै यो हाम्रो संस्थाको तर्फबाट म अध्यक्ष भइसकेपछि मेयर साहबलाई त प्रत्यक्ष रूपमा दुई तिनचोटि भेटेँ, तर पत्र लिएर पनि भन्दा उहाँले अहिले होइन म भन्छु भन्छु भन्दा भन्दै धेरै समय गइसक्यो, त्यो भएर भन्नु भएन र त्यो पत्र नगरपालिकामा जानुभन्दा नि पहिला हामीले ओडामा चाहिँ दिन्छौँ भन्ने उहाँलाई निवेदन गर्दछौँ।
वडाबाट सिफारिस गरेर नगरपालिका लाने क्या, वडाबाट
त्यसरी जाँदा चाहिँ उचित हुन्छ कि जस्तो लागेको थियो। र सबैभन्दा मलाई खुसी लागेको छ आज संस्था नवीकरण गर्न जाँदाखेरि मेरै वडामा छौ, मलाई कहिल्यै बोलाउँदैनौ के हो भनेर उहाँले मलाई भन्नुभएको थियो दुईचोटि तिनचोटिसम्म। आज उहाँलाई प्रमुख अतिथि बनाउन पाउँदाखेरि यो गण्डकी अटो मेकानिकल एसोसिएसन नै एकदम गर्ववान भएको छ महसुस गरेको छु मैले।
एकदम फेरि जोडगार ताली बज्यो।
र यसै गरी अब सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँ हामीले अहिले हाम्रो कार्य समितिले चाहिँ हामी गफ मिटिङ, हाम्रो कार्य समिति सदस्य हुनुहुन्छ हाम्रो राजु सरले भने जस्तै यो गफ गरेर मिटिङ गरिराखेर मात्रै हुँदैन, कामलाई एट्याक गरौँ, कामतिर अगाडि बढौँ। जसरी क्यालेन्डरको योभन्दा अगाडिको आइतबारसम्म क्यालेन्डर कहाँ छ थाहा नै थिएन। सोमबारको दिन हाम्रो संयोजकजीसँग बस्यो, मङ्गलबार र बुधबारमा बिहिबारमा क्यालेन्डर तयार भयो, ल अब शनिबार गर्ने है भन्यो। यति सभ्य र भव्यका साथ हामी क्यालेन्डर विमोचन गरेको महसुस गरेको छु। र यसै गरी नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र हाम्रो मेकानिक लगायत मेकानिकका परिवारहरूलाई सबभन्दा ठुलो कुरो तपाईँ हामी यहाँ कार्यक्रममा आउँदा, कार्य समिति यहाँ बसिरहँदा हाम्रा परिवार चाहिँ खुसी हुनु पर्यो। म अहिले यहाँ अध्यक्ष भइरहँदा यहाँ अध्यक्ष भइरहेको छु, फेरि अर्को ठाउँमा पनि अध्यक्ष, अर्को ठाउँमा एक ठाउँमा महासचिव पनि बनिसकेको छु। त्यो किनकि यो समयले अहिले त्यो माग्यो, त्यो हिसाबले म अगाडि बढिरहेको छु। त्यो भएको कारणले गर्दा तपाईँहरू पनि यो एउटा संस्थामा लगाइसकेपछि एउटा फेलोसिप र तपाईँ हाम्रो जसरी चिनजान, जसरी म यसरी अगाडि आएर अहिले बोल्न सकेछु, जसरी निर्धक्क पाराले तपाईँहरूलाई मनमा लागेको कुराहरू भन्न सकेछु, जसरी सम्झाउन सकेको छु, त्यस्तै गरी भोलिको दिनमा पनि तपाईँहरू यहाँ आएर बोल्नुपर्छ र तपाईँहरूलाई त्यत्तिको बनाउनुपर्छ भन्ने मलाई एकदम भित्र मनदेखि लागिरहेको छ। र त्यो गर्नको लागि तपाईँहरूको पनि भित्र चाहना हुनु पर्यो। मैले मात्रै गरेर हुँदैन कि तपाईँहरू कार्य समितिमा बसेका, उपसमितिमा बसेको मान्छेहरूले चाहिँ हरेक कार्यक्रम मिटिङमा एटेन्ड हुन सक्नु पर्यो र भोलिको दिनमा यसै गरी बोल्ने तपाईँहरूसँग क्षमता बढ्छ। र जस्तै हाम्रो अहिले महासङ्घको सदस्य हुनुभएको छ सन्मान जलारी आदरणीय दाजु, उहाँ अध्यक्ष हुँदादेखि अगाडिदेखि नै बोल्नको लागि यहाँ अगाडि आउनको लागि एकदम गाह्रो मान्नुहुन्छ। अब उहाँ महासङ्घको सदस्य भइरहँदा त यहीँ जिल्लाहरूका विभिन्न जिल्लाहरूमा कार्यक्रममा बोलाएपछि उहाँ प्रमुख अतिथि भएर गइसकेपछि एउटा दुइटा कार्यक्रममा प्रमुख अतिथि भइसकेपछि उहाँ अटोमेटिक बोल्नुहुन्छ। त्यहाँ प्रमुख अतिथि भइसकेपछि उहाँलाई बोल्नलाई ओहो भन्ने उहाँलाई मनमा लाग्दैन र बोल्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। भोलिको दिनमा हामीले जसरी महासङ्घमा अहिले जिल्लाबाट अध्यक्ष भइसकेको बाहेक अरू मान्छेलाई नलाने भनेर यो सुरुमा मैले प्रस्ताव राखेको थिएँ र अहिले हाम्रो जिल्लाको बाहेक अरू कसैको पनि छैन। महासङ्घमा जिल्ला सङ्घमा अध्यक्ष हाकेको मात्रै मान्छे गएको हाम्रो जिल्लाको मात्रै हो। मभन्दा तलको साथीलाई उता पठाएँ, म अहिले पदेला सदस्य हुन्छु। म अध्यक्षबाट हटिसकेपछि उहाँ कोष अध्यक्ष सचिवमा जाने अनि म यहाँ अध्यक्ष चलाएर यत्रो दुःख गरेको मान्छे चाहिँ फेरि केमा जानु पर्यो, सदस्यमा जानु पर्यो। त्यो हिसाबले भएन भनेर उहाँ प्रस्ताव राखेर गरियो। तर महासङ्घको वरिष्ठ उपाध्यक्षज्यूलाई त्यो निवेदन गर्न चाहन्छु, अब अहिले जाने गए अर्कोचोटिदेखि त्यस्तो नहोस् र भोलिको दिनमा हामी जिल्ला चलाएर अध्यक्ष भएर बसिरहँदाखेरि त्यहाँ गएर सदस्य बनेर हामीभन्दा तलको मान्छेलाई उ गर्ने ठाउँ नहोस् भन्ने चाहिँ मैले उहाँलाई त्यो पनि निवेदन गर्न चाहन्छु। र अब जति कुरा गरे नि कुरो एउटै हो, सबभन्दा ठुलो कुरो तपाईँ हामी जसरी अहिले हामी लागेका छौँ, अहिले हाम्रो मभन्दा पनि तपाईँहरूको साथ र सहयोग यो अहिलेको कार्य समिति टोली यति तगडा टोली छ कि यो टोलीले जे काम गर्छु भने तुरुन्तै गर्न सक्ने छ। अघि नै मैले भनिहालेँ, आइतबार कुरा भयो, बिहिबार निस्क्यो, शनिबार आज विमोचन कार्यक्रम नै भयो, महासङ्घका उहाँहरूलाई नि सम्मान कार्यक्रम पनि गरियो, सबै चिज आज हामीले गरियो। र 29 गतेको लागि तपाईँलाई अझै पनि भन्छु, 29 गतेको कार्यक्रम सभ्य र भव्य गर्नको लागि आफ्नो आफ्नो परिवारको नाम टिपाऊँ र हस्पिटलमा जानुभन्दा पहिला चाहिँ यो संस्थामा जम्मा भएर हाम्रा महिला दिदी बहिनी आमा भाउजूलाई चाहिँ यही कुर्सीमा राखेर उहाँहरूलाई यो रोगको विषयमा केही कुराहरू बुझाएर उहाँहरूलाई चिया कुकिज यहाँबाट खुवाएर हामीहरूले चाहिँ आफ्नो गाडीमा हालेर बल्ल एकैचोटि मणिपाल लैजाने मैले तपाईँलाई प्रस्ताव नै राख्छु। र त्यसै गरी गर्दाखेरि उचित पनि हुन्छ, किनकि हाम्रा मान्छेले नि त हाम्रो अफिस देख्नु पर्यो, हाम्रा मान्छेलाई नि त हामी यस्तो ठाउँमा सरेका छौँ है भनेर देखाउनु पर्यो भन्ने हिसाबले तपाईँहरू सम्पूर्णलाई यो चाहिँ मैले आग्रह गर्छु।
धेरै पऱ्यो नि त हाम्रो।
यसै गरी 2082 सालको यो क्यालेन्डर विमोचन र अफिसको समुद्घाटन कार्यक्रम र महासङ्घको नवनिर्वाचित कार्य समितिहरूलाई सम्मान 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै र एकदम व्यस्तताको बावजुद पनि आज यस हाम्रो कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनको लागि आउनुभएका प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइहरू र कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै हजुरहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय मेकानिक।